बाबाको मृत्यु भयो, आमाले अर्को बिहे गरिन्। 10 वर्षका सुजनलाई आमाले छोडेर जाँदा उनी भर्खरै 15 महिनाका मात्र थिए। सुजनका दुई दाईहरू छन्। जेठा दाई भारतमा छन् र माइलो दाई गाउँमै कसैको काम गरेर पेट पाल्दै आएका छन्। सुजन भने बाबा र आमाले छोडेको त्यो एक्लो घरबाट स्कुल जान्थे, तर स्कुल पढ्नको लागि झोला थिएन न त स्कुल ड्रेस थियो, तर उनी स्कुल भने जाने गर्थे। हामीले सुजनको भिडियो प्रसारण गरेपछि अहिले नुवाकोट जिल्लाबाट सुदीक्षा गुरुङले कक्षा 10 सम्म निशुल्क पढाउने जिम्मा लिनु भएको छ। सुदीक्षा दिदीलाई धेरै धेरै धन्यवाद।
ल अब चाहिँ तिमीलाई नयाँ झोला है, हुन्छ? कस्तो छ यो झोला भन त ल। सातो ल अलि बोल न, किन नबोलेको?
राम्रो।
यो झोला कस्तो छ?
राम्रो।
राम्रो छ? दर्शकवृन्द नमस्कार, म दीपक नेपाली। यति बेला म बागलुङ जिल्लाको बडीघाट गाउँपालिका वार्ड नम्बर 3 को यो तारन्जा भन्ने ठाउँमा आएको छु। दर्शकवृन्द, यहाँनिर चाहिँ कञ्चनापुर आधारभूत विद्यालयमा एकजना भाइ पढ्छन् कक्षा 4 मा, र सँगै उनको बुबाको मृत्यु भयो, आमाले उनलाई छोडेर अर्कैसँग बिहे गरिन्। आज हेर्नुहोस् त, यी सानो भाइ पढ्नको लागि उनको साथमा कापी कलम किन्ने पैसा थिएन, स्कुलमा लगाउने गतिलो ड्रेस थिएन। दर्शकवृन्द, हामीले भिडियो बनाएपछि विदेशमा तथा स्वदेशमा बस्नुहुने आमा बुबा दाजुभाइ दिदीबहिनीहरूले चाहिँ यहाँनिर भाइको लागि पढाइ खर्च भनेर चाहिँ विभिन्न ठाउँबाट पैसाहरू पठाउनु भयो र सँगै आज हामी त्यही पैसा बोकेर सँगै भाइको पढाइको लागि उनलाई पढाउनु पर्छ। उनी पढ्नमा ट्यालेन्ट छन्, तर घरको आर्थिक अवस्थाको कारण भोलि स्कुलसम्म छोड्नुपर्ने अवस्था आउने हो कि भन्ने चिन्ता भएपछि हामीले कक्षा 10 सम्म उनलाई चाहिँ पढाउने व्यवस्थाको लागि हामी स्कुलमा आएका छौँ। एकजना दिदी हुनुहुन्छ जो चाहिँ सुदीक्षा गुरुङ, हाल उहाँ चाहिँ नुवाकोट जिल्लामा हुनुहुन्छ र सँगै शिवापुरी गाउँपालिका वार्ड नम्बर 7 की हुनुहुन्छ, जुन चाहिँ सुदीक्षा गुरुङले यो भाइको लागि करिब 10 सम्म निशुल्क पढ्ने व्यवस्था गरिरहनु भएको छ। र आज हामीले एक वर्षको लागि केही रकम दिँदैछौँ भने यहाँ हामीले चाहिँ कापी, किताब, कलम, झोला र उनले लगाउने जुत्तासम्म बोकेर हामी यहाँ आएका छौँ। तपाईँलाई हाम्रो काम कस्तो लाग्छ कृपया तपाईँले कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया दिनुहोला र सँगै तपाईँलाई हाम्रो काम मनपर्छ भने एक सेयर तपाईँले पक्कै पनि गर्नुहुनेछ। भाइ नमस्ते,
नमस्ते।
भाइको नाम?
सुजन थापा।
सुजन थापा है। अहिले कपाल काटेको भाइले?
हजुर।
कपाल किन काटेको, के भएर?
जुम्लापुर। जुम्लापुर।
ए जुम्रा परेर है। अहिले जुम्रा परेको छैन।
छैन।
घरमा को को छौ बाबु?
जेठबा र भाउजू।
तिम्रो आफ्नै घरमा?
कोही पनि छैन।
पहिला को को थियो तिम्रो घरमा?
सुरज, म, विमल।
को यो सुरज विमल भनेको?
दाई।
ए दाइ हो। अहिले खै त फेरि?
इन्डिया गह।
ए इन्डिया जानुभयो। तिमीलाई छोडेर दाईहरू सबै इन्डिया जानुभयो।
हजुर।
अनि तिमीले कतिमा पढ्छौ रे?
4।
4मा पढ्छौ है। अनि तिमीले चाहिँ यो कपडा आफै किनेको कि कसैसँग मागेको?
दिएको। दिएको।
कसले दियो तिमीलाई? अब तिमीले चाहिँ कपडा माग्न पर्दैन है। तिमीलाई चाहिँ अब हामीले चाहिँ सुदीक्षा गुरुङ जो चाहिँ नुवाकोटबाट होइन, तिमीलाई 10 सम्म पढ्ने व्यवस्था गर्छु भन्नुभएको छ है। कतिको खुसी लाग्यो तिमीलाई?
लाग्यो।
कतिको खुसी लाग्यो तिमीलाई?
धेरै खुसी लाग्यो।
धेरै खुसी लाग्यो। अब तिमीले कतिसम्म पढ्छौ ल भन त?
हजुर। 12।
12 सम्म पढ्छौ? यता मलाई हेर त, म को चिन्यौ?
हजुर।
मेरो नाम के हो?
दीपक नेपाली।
दीपक नेपाली। हाम्रो पहिला भेट कहाँ भएको थियो रे?
यही स्कुलमा।
ए स्कुलमा भएको थियो है। तिमीले चाहिँ स्कुलमा आउँदाखेरि कसले खाना पकाएर खान दिन्थ्यो पहिला? अहिले पनि तिमी ठुलो बाबासँग बस्छौ होइन, पहिला कसले खाना पकाएर दिन्थ्यो?
दाइले।
दाइले। अहिले तिमीलाई स्कुलमा आउँदाखेरि पकाएर खाना दिने पनि कोही थिएन नि, त्यही भएर यतापट्टि ठुलो बुवाकोमा बसेको हो।
हजुर।
अनि यो कपडा कसले दिएको र तिमीलाई?
मदन।
मदनले हो। अनि यो प्यान्ट
मेरो यो
तिम्रै हो? ए, आज म तिमीलाई होइन यहाँ चाहिँ हेर, तिमीलाई पढ्नको लागि चाहिँ यो कापी लिएर आएको छु है। यो कापी तिम्रो लागि है। कति समयलाई पुग्छ यो कापी?
3-4 वर्षमा।
3-4 वर्षलाई?
हजुर।
होइन, तिमीले लेख्दैनौ क्या हो?
लेख्छु।
लेख्छौ? कतिको लेख्छौ? पढ्न कतिको रहर छ भन त?
छ।
कतिको रहर लाग्छ पढ्नलाई?
लाग्छ।
लाग्छ है। तिमीलाई चाहिँ म यहाँ ड्रेस पनि लिएर आएको छु है। यहाँ चाहिँ हामीले चाहिँ बच्चाको लागि ड्रेस लिएर आएका छौँ, तपाईँ देख्न सक्नुहुन्छ। हामीले यहाँनिर बच्चालाई नापेर, टक्क नापेर चाहिँ ड्रेस सिलाइसकेका छौँ, देख्न सक्नुहुन्छ। र सँगै यो चाहिँ सर्ट पनि हामीले चाहिँ सिलाइदिइसकेका छौँ। यो सर्ट नापेको नापेन तिमीले?
नापेको।
नापेको कस्तो छ?
राम्रो।
कस्तो छ?
राम्रो छ।
राम्रो छ है। ल, तिमीलाई चाहिँ यहाँ ड्रेस पनि छ र सँगै यहाँ चाहिँ जुत्ता पनि छ है। तिमीले स्कुल पढ्दाखेरि लाएर आउने जुत्ता थियो कि थिएन? थिएन है। ल, ए जुत्ता है, ल स्कुलमा लाउने जुत्ता है। अहिले चाहिँ यहाँ कापी छ, त्यही साथसाथ हात साथ, अनि यहाँ चाहिँ पेन्सिल पनि छ है। पेन्सिलले लेख्छौ कि पेनले लेख्छौ?
पेन्सिल।
पेन्सिल लेख्छ है। ल, यो पेन्सिल चाहिँ पुऱ्याएर लेख्ने हस्, हुन्छ। अब चाहिँ तिमीलाई स्कुलमा लगाउने बोक्ने कापी कलम बोक्ने पहिलाको त्यो च्यातिएको झोला कहाँ गयो? तिम्रो च्यातिएको झोला कहाँ गयो?
फालेको। फालेको।
अहिले कस्तो झोला बोकिरहेको छौ त?
त्यस्तै।
त्यस्तै छ अहिले झोला। ल, अब चाहिँ तिमीलाई नयाँ झोला है, हुन्छ? कस्तो छ यो झोला भन त ल। सातो ल, अलि बोल न, किन नबोलेको?
राम्रो।
यो झोला कस्तो छ?
राम्रो।
राम्रो छ। अब त्यो पहिलाको च्यातिएको झोला फालेर अब चाहिँ अब नयाँ झोला बोक्ने हस्, हुन्छ?
हुन्छ।
यसमा चाहिँ बुक हाल्नु, ल बुक हाल त ल, यो कापी हाल। दर्शकबिन सुदीक्षा गुरुङलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र सँगै यस्तो मनकारी दिदी जसले चाहिँ हेर्नुहोस् त आफ्नै छोरा छोरीलाई जस्तो गरेर उहाँको समस्यालाई बुझेर आज झोला अनि सँगै यहाँनिर चाहिँ कापी कलम र सँगै यहाँ ड्रेसहरू चाहिँ यसरी उहाँले दिनुभएको छ र सँगै 10 कक्षासम्म पढ्नको लागि उहाँले चाहिँ प्रत्येक प्रत्येक वर्ष पढाइ खर्च म बेहोर्छु, प्रत्येक वर्ष चाहिँ पढाइ खर्च म दिन्छु भनेर भन्नुभएको छ र यो वर्षको लागि कति खर्च लाग्छ त्यो हिसाब गरेर आज हामी चाहिँ स्कुलमा हस्तान्तरण गर्दैछौँ र सँगै यहाँ चाहिँ हामीले बच्चाको लागि ड्रेस पनि ल्याएका छौँ र बच्चालाई हामीले चाहिँ ड्रेस, जुत्ता, झोला बोकाएर म तपाईँलाई एउटा अर्को भिडियो बनाउनेछु। घरमा चाहिँ आफ्नो बुबाको मृत्यु भएपछि आमाले छोडेर अर्कैसँग पहिला गइन् र सँगै अहिले बच्चा चाहिँ स्कुल पढ्ने ठुलो रहर छ, तर पढ्नको लागि बाटोबाट कुनै पनि छैन। तपाईँले भिडियो बनाएको देखेपछि दिनदुखीको धेरै ठाउँमा भिडियो बनाउनु भएको छ, तपाईँले भाइको विषयमा पनि एउटा भिडियो बनाइदिनुहोस्, कतै उद्धार हुन्छ कि भन्नुभयो, तर आज त्यो सपना पुरा भएको छ। नमस्कार दिदी, भाइको सपना तपाईँले जस्तै बुन्नु भएको थियो त्यो सपना पुरा भएको छ दिदी, होइन?
नमस्कार। एकदमै हो, मलाई धेरै खुसी लागेको छ।
कस्तो लाग्यो तपाईँलाई?
को भन्नुभयो अरे नुवाकोटको
सुदीक्षा गुरुङ।
सुदीक्षा गुरुङलाई चाहिँ मैले हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। किन भन्दा पैसा सबैलाई पनि कसैलाई पनि सस्तो भएको होइन, जति धेरै कमाउनेलाई पनि सस्तो हुँदैन र उहाँले छाक कताएर भाग कताएर सहयोग गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। बाबुले राम्रोसँग पढ्यो भने अब 10सम्म कति रे कतिसम्म पढाइदिन्छु, 10सम्म पढाइदिन्छु भन्नुभएको रहेछ।
10सम्म।
उहाँ त्यो पढाउने सपना उहाँको पनि पुरा होस्, सहयोग गर्न पाउनु पनि राम्रो कुरा हो,
उता हेरेर भन्नुहोस् है।
राम्रो कुरा हो।
उहाँको अवस्था कस्तो थियो तपाईँले हामीलाई भन्नुभयो, दर्शकलाई पनि धेरैलाई थाहा छ, उहाँको बारेमा थोरै बताइदिनुहोस् न।
त्यतिखेर त बाजे र बाबासित बस्नु, बाजे र बाबा पनि बिरामी, आमा पहिला नै यो 16 महिनाको हुँदा हो बिहा भएको, छोडेर गएको पहिलो 16 महिना।
ए, बच्चा 16 महिनाको हुँदाखेरि?
यो बाबुले मम्मी भन्न पनि नजाने, आ आ गरेर बोलाउँथ्यो छेउमा गएर क्या, मम्मी भनेको यस्तो बाहिर निकालेर मम्मी भन्न पनि नजान्ने अवस्था थियो हो। आमाले पनि देख्नु भएको छ होला भिडियो, अब धेरै भाइरल भयो यो भिडियो त।
अहिले त्यो बच्चाको भिडियो आमाले हेर्नुभयो होला, के सोचिरह होला त्यो आमाले है?
त्यो आमाले भनेको सुनिन्थ्यो, त्यो बच्चालाई यहाँ लिएर ल्याऊँ भन्दाखेरि ऊ बुढोले चाहिँ कुलले सन्न हामीलाई भन्ने कुरा गर्छ अरे भन्ने सुनेको थियौँ हामीले। अब त्यो अर्काको स्वास्नी कुलले सने, बच्चालाई नसने, त्यो अब कस्तो खालको मान्छे हो।
दर्शकवृन्द, आज हामी चाहिँ सुजन थापा भाइ जो चाहिँ भर्खरै 4मा पढ्दैछन्, उनको आमाले छोडेर गएपछि आज हेर्नुहोस् त बिचल्ली छन् र सँगै उनको बुबाको मृत्यु भयो र सँगै यहाँनिर झोला, हामीले चाहिँ जुत्ता, स्कुलमा लगाउने ड्रेस र सँगै कापी कलम पनि यहाँ हस्तान्तरण गरिसकेका छौँ। र अहिले चाहिँ हामी बच्चाको लागि पढाइको लागि यहाँनिर चाहिँ हामीले एक वर्षमा लाग्ने खर्च हामीले चाहिँ यहाँ दिँदैछौँ। सर ल्याउनुहोस् त यो पैसा यहाँ चाहिँ 10,000 रुपियाँ छ। यो बच्चाको लागि अहिले कक्षा 4मा पढ्नको लागि खर्च भनेर चाहिँ 10,000 रुपियाँ हामीले चाहिँ यहाँ तपाईँलाई दिएका छौँ र केही चाहिँ हामीले चाहिँ सामान पनि किनेका छौँ होइन। के भन्न चाहनुहुन्छ यसरी सुदीक्षा गुरुङ जो नुवाकोटबाट हेर्नुहोस् त आज यसरी भाइको यो समस्यालाई देखेर सहयोग गर्नुभयो, सुदीक्षा दिदीलाई के भन्न चाहनुहुन्छ?
धन्यवाद, नमस्कार। म यसरी कञ्चनापुर आधारभूत विद्यालयको प्रधानाध्यापक। हाम्रो सुजन भाइ, कक्षा 4 मा पढ्ने सुजन भाइलाई चाहिँ नुवाकोटबाट, बागमती प्रदेश नुवाकोट जिल्लाबाट सुरक्षा गुरुङजीले चाहिँ भाइलाई चाहिँ कक्षा 10 सम्म पढ्ने भनेर चाहिँ धेरै सहयोग गर्नुभएको छ। उहाँको परिवारलाई चाहिँ हाम्रो विद्यालय परिवारदेखि चाहिँ धेरै धेरै सफलताको शुभकामना दिन चाहन्छौँ। उहाँको परिवारमा चाहिँ सुख शान्ति समृद्धि मिलोस् हैन, यस्तै सहयोग गर्ने अवसर मिलोस् भन्ने शुभकामना दिन चाहन्छु। र भाइलाई यो निमुखा भाइलाई चाहिँ सहयोग गर्नु भएको छ। यो भाइ भोलि बिहान पढेर चाहिँ एकदम ठुलो डाक्टर, इन्जिनियर, पाइलट बन्न सक्ने ऊ छ। त्यही अनुसारको वातावरण सिर्जना गर्नुभएको छ। उहाँ दिदीलाई धेरै धेरै चाहिँ मैले चाहिँ विद्यालयको तर्फबाट धेरै धन्यवाद दिन चाहन्छु। उहाँको चाहिँ सहयोग सराहनीय छ र हजुरहरूले पनि धेरै ठाउँमा गएर चाहिँ यो हाम्रो भाइको चाहिँ प्रचार प्रसार गर्नुभयो। हाम्रो दीपक नेपाली सरलाई पनि विद्यालय परिवारबाट चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु सर।